Hello, hello, check, hello, check. Hello guys, welcome back to another vlog, new day, new vlog. अनि अहिले चाहिँ म यहाँ जामलिङको यो जाने बाटोमा छु। अनि आजको भ्लग चाहिँ हाम्रो जामलिङको अब कुन ग्रुपमा हुन्छ हेरौँ, मान्छेहरू कति छ त्यो अनुसारले चाहिँ हामी कुन ग्रुपमा नुहाउँछौँ त्यही ग्रुपसम्मको हाम्रो यो ट्रायल हुन्छ नि। अब कतिको गाह्रो हो एक्सट्रिम, अब केटाहरू जान सक्छ, केटीहरू अब कतिको हिँड्न सक्छ, यो सबै देखाउने छौँ। कतिवटा खोल्सा कटेर जान्छौँ होइन। अनि अहिले चाहिँ लगभग 2:30 नै भइसक्यो, हामी चाहिँ अलिक ढिलो आयौँ। अनि त्यही हो गाइस, यहाँ चाहिँ मेरो यहाँ कपडाहरू छ, पानी छ, हामीसँग केही छैन, पानी हल्का बढा जस्तो छ होइन। त्यही नै अब हेरौँ गाइस, त्यही हो। ल let's watch it होइन। फर्स्ट खोल्सा चाहिँ कटिसक्यौँ, त्यो चाहिँ सुरुको खोल्सा हो। बाटो चाहिँ एकदम खत्तम हो। त्यही हो, यहाँ चाहिँ अब केटीहरूले पनि सक्नु त सक्छ कि, तर जे होस् केटाहरूले चाहिँ कन्फिडेन्सले हानिदिन्छ। केटीहरू पनि आएछ मान्छेहरू सही हो, केटीहरूले सक्छ सक्दैन भनेको नभन्दै आइदिरहेको केटीहरू त फा भयो। यो चाहिँ सेकेन्ड खोल्सा गाइस, तर अहिले एकदम हल्का गहिरो भयो किनकि पानी पर्ने सिजन भएर नि होला अलिक गहिरो हो। म चाहिँ अब यहाँबाट कटाउँदैछु। फा। के अरे यो चाहिँ तेस्रो खोल्सा हो, तर यहाँ पनि एकदम अलिक गहिरो हो। मैले त बल्ल बल्ल गरेँ। अब यहाँबाट अब जाम हेरौँ कतिको छ। यहाँ नि अलिकति पहिलाको भन्दा अलिक गहिरै लाग्यो है। त्यही हो केटा हो। ल अब चारवटा खोल्सामा जाऊँ। यो चाहिँ फोर्थ खोल्सा हो यो। यहाँ चाहिँ त्यस्तो विधि नरहेछ, स्लोली जाऊँ। बाटो पनि डेली चेन्ज को। यो चाहिँ फिफ्थ खोल्सा गाइस। अब यहाँ नि डेन्जर छ यार है। आमा हट, डर लाग्यो यार।
बाइक आउँछ, बाइक।
ल। ओइ।
भाइ, भ्लग त दामी भयो यार। डर लाग्यो भइदिएर।
ए अब त भाइ के भयो यस्तो ला है, मान्छेहरू चाहिँ जाँदैछ जो। ल है, हामी चाहिँ अहिले स्कुटी राखेर चट्ट लाएर हिँड्दैछौँ, किनकि यहाँ स्कुटी अलिकति चलाउन रिस्क जस्तो लाग्यो मलाई चाहिँ होइन। यस्तो हो बाटो नि हट, गहिरो क्या आज त गहिरो, अनएक्सपेक्टेड यस्तो भइदिएर। ल त्यही हो, अब चाहिँ उतै गएर भेटौँ ल। ए गाइस, बाटो चाहिँ यस्तो छ। हामी चाहिँ अहिलेसम्म स्टिल फर्स्ट ग्रुप नै आएको छैन। लभली छ है, लभली बाटो चाहिँ लभली हो। डट बाइक र डट टायर अनि त्यस्तै बाइकहरूको लागि चाहिँ लभली हो। बाइकको लागि त सबै लभली हो, बाइक त सबै लभली नै हो कि, तर मेन भनेको चलाउनु सक्नु पऱ्यो होइन। स्कुटी नि केटा हो, सक्नु त सक्छ कि, तर रिस्क हो स्कुटी चाहिँ। के गर्नु, आफ्नो त अब एउटा स्कुटी हो। ब्याट्रीहरूमा पानी पर्छ नि त, त्यही भएर हो। ल है, हामी चाहिँ अहिले फर्स्ट ग्रुप आइसक्यौँ। फर्स्ट ग्रुप देखाइदियो त साथी। फर्स्ट ग्रुप चाहिँ, तर हामी फर्स्ट ग्रुपमा नुहाउँदैनौँ, हामी चाहिँ एकैचोटि थर्ड ग्रुप कि फोर्थ ग्रुपमा जान्छौँ है त। गहिरो त गहिरै हो कि, तर हामी नुहाउँदैनौँ, हामीलाई यहाँको चित्त बुझिसक्यो होइन त। यो चाहिँ सिक्स खोल्सा हो गाइस, सानै छ। यो चाहिँ नर्मली नै कटाउन सकिन्छ। यो ल अहिले पनि त्यहाँ झर्ना देखिन्छ होला, अहिले तपाईँहरूलाई देखाउँछ है झर्ना देख्यो भने चाहिँ। उतातिर झर्ना चाहिँ यस्तोमा चाहिँ हिँडाउनै बेस्ट जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ 7 खोल्सा हो, अनि ठ्याक्कै 8 खोल्सा। तपाईँहरूलाई देखाउन पर्दैन होला होइन, यसलाई 7 खोल्सा भन्यो, त्यसलाई 8 खोल्सा। अझै छ धेरै बाँकी। ल खतरा भएछ त बाटो त यार। एक्कासी बढ्या हो कि के हो? झर बाबु धकाल। झर्ना चाहिँ यहीँ छ। यो चाहिँ 8 खोल्साको ठ्याक्कै अगाडि छ झर्ना चाहिँ है त। ल बर्खामा चाहिँ दामी हुन्छ भन्थ्यो के अरे मान्छेहरूले, अब अहिले पनि जे होस् ठिकै देखिरहेको। ल त्यही हो सानोतिनो झर्ना। अब चाहिँ हामी अगाडि जान्छौँ है त, धेरै अगाडि छ। 9 खोल्सा गाइज, 9। यो खोल्सा नि नर्मलै हो। मेरो घाँटी नदेखाऊ है। अलिअलि गहिरो छ गाइज यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिक गहिरो छ मैले देखेको अनुसारले। यो 9th खोल्सा। यस्तोमा चाहिँ स्टार्ट गर्नुभन्दा नगरेकै बेस्ट जस्तो लाग्छ मलाई। बरु आफ्नो बल देखाउने हो होइन, बुद्धि देखाएर काम छैन यहाँ चाहिँ। किनकि स्टार्ट गरेर यताउति भएर ब्याट्री डाउन भन्दा भइहाल्यो नि। हट। यो चाहिँ 11th खोल्सा हो। माछा मार्दै हुनुहुन्छ दाइ, बल्छी हान्दा। त्यही हो, अब लास्ट एउटा खोल्सापछि माथि हो है त। ल है हामी चाहिँ हाराहारी आइसक्यौँ। मान्छेहरू चाहिँ जे होस् रहेछ। थर्ड ग्रुप यहाँ छ, फर्स्ट ग्रुप त्यता, सेकेन्ड ग्रुप पनि त्यतै हो, फोर्थ ग्रुप माथि छ। अनि ए माथि माथि दामी दामी ठाउँ छ। अब हामी अहिले डिसाइड गर्छौँ है त। ल सही हो, पसिनै पसिना भएर नि आयौँ हामी चाहिँ। अब माथि नै जाने डिसाइड गऱ्यौँ होइन, कोही हुँदैन, मान्छेहरू छनु त छ लगभग 20-30 जना जस्तो होला, गाडी साधन यता त्यस्तै हो। अब सही हो। ल हट, मान्छेहरू आइसक्यो है त। ल जाम अब चाहिँ। ल है साथीहरू, अहिले चाहिँ हामी अहिलेसम्म मान्छेहरूले कसै पनि नआएको ठाउँ आयौँ कि, किनभने जामलिङमा चाहिँ अब मानौँ न होइन, आउनुहोस् त्यहाँ, तपाईँले एकचोटि जुम गरिदिनु न क्यामेरालाई। त्यो मान्छेहरू साधनमा आएर त्यहाँ थर्ड ग्रुपमा नुहाउँछ, साधन त्यहाँ लिएर आएर नुहाउँछ थर्ड ग्रुपमा। अनि त्यसपछि अर्को कुरा भनेको थर्ड ग्रुपमा नुहाउँछ, त्यसपछि मेन भनेको अब केटीहरू केटाकेटीहरू आयो भने चाहिँ यता बिचमा नुहाउँछ, धेरै गहिरो छैन। अनि त्यसपछि एउटा चाहिँ यहाँ फोर्थ ग्रुप छ। यो फोर्थ ग्रुप चाहिँ एकदम पिसफुल, अहिलेसम्मको मेरो बेस्ट ठाउँ हो। तर के गर्ने, मान्छेहरू धेरै आउँछ, फोहोर गर्छ होइन। अब कसैले फोहोर नगरेर नै भिडियो हालेको थियो एउटा दिदीहरूले, बाइचान्स त्यो दिदीहरूको मैले आइडी भेटेँ भने साउट आउट दिन्छु यता साइडमा। अनि त्यही हो। अनि हामी चाहिँ त्यहाँ पनि नगएर त्यहाँबाट यसरी ल सरर यो बाटो देखाइदेऊ त, यही बाटो हुँदै सरर यताको माथिको बाटो देखाइदेऊ, त्यसपछि सरर यसरी माथि जान लाग्यौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ गन्तव्य है त। ल सही हो, जामलिङभन्दा नि माथि,
जामलिङको टपतिर।
ल एउटा स्याड कुरा चाहिँ के भयो भने यो भिडियोबाट चाहिँ मैले माइक युज गरेको एउटा पनि बोली आएको नरहेछ होइन। त्यसपछि चाहिँ हामी चाहिँ माथि नै गएर कोही नआउने ठाउँमा चाहिँ पुग्यौँ। पुग्न त पुग्यौँ, तर यहाँ आएर चाहिँ हामी धेरै बेर बसेनौँ कि, किनभने यहाँ चाहिँ दुईजना मात्रै थिए, म र मेरो साथी। अनि यहाँ चाहिँ एकदम पिसफुल थियो कि, अब न त केही छ होइन, मान्छेको आवाज छ, न त कोही आहा, एकदम पिसफुल के। अब पिसफुल त चाहिन्छ लाइफमा, तर एकदम पिसफुल हुँदाखेरि चाहिँ ल है दुईजना मात्रै नै रमाइलो चाहिँ हुन त हुन्छ कि, तर त्यस्तो विधि रमाइलो हुन्न भन्ने टाइप्सको भयो हामीलाई। जान त गयौँ हाम्रो आफ्नो गन्तव्यमा, तर फर्क्यौँ हामी एकैछिन नै बसेनौँ। एकछिन बसेर हल्का एक डाइभ हाने अनि म फर्केर फेरि हामी तलको फोर्थ ग्रुपको ठ्याक्कै माथिपट्टिको एउटा सानो गहिरो त गहिरो छ, तर सानो प्लेसमा भएको एकदम बवाल ठाउँमा गएर नुहाएको थियौँ हामी होइन। अनि यो ट्रायल चाहिँ एकदम डरलाग्दो थियो कि अब यहाँबाट देख्दाखेरि अब यसो हेर्दाखेरि ल जस्तो देखिन्छ, तर यो पानीको फोर्स यस्तो आएको थियो नि होइन। यहाँबाट देख्दाखेरि अब यसो हेर्दाखेरि ल जस्तो देखिन्छ, तर यो पानीको फोर्स यस्तो आएको थियो नि होइन।
तर डर चाहिँ एकदम डर लाग्दो थियो बाटो, त्यही पनि हामी गयौँ हार नमानिकन।
गइसक्यौँ हामी चाहिँ होइन, बवाल रमाइलो भइरहेको चाहिँ होस्। सुरुमा चाहिँ कस्तो भयो भने हामी जाने भनेर चाहिँ अर्कै त्यही मैले अघि नै देखेको ठाउँ जाने भनेर गएको हो। त्यति बेलामा चाहिँ भाइ नै थियो, अनि अहिले चाहिँ भाइ नै नभएको, दुईजना मात्रै, अरू अरू मान्छे पनि थियो, अरू अरू मान्छेहरू पनि थियो, तर आज चाहिँ दुईजना मात्रै भएको भएर हामी चाहिँ गएनौँ। फेरि फर्केर हामी एकछिन आयौँ। जे होस् गइराखौँ, एकदम इन्जोय है ठाउँ चाहिँ, लभली है। ल केटा हो, त्यही हो, thank you for watching this video. ल आजको भ्लग चाहिँ होइन, खासमा चाहिँ मैले सब केटाहरूलाई चाहिँ यो बाटो कस्तो छ अनि त्यही अनुसारको बाइचान्स अब ती केटाहरू अब केटाकेटीहरू सबैजना कि अब यो जामलिङ आउँदाखेरि अब त्यो के माथि यो के अरे यो फोर्थ ग्रुपमा सबसे बवाल यो ठाउँमा प्याक छ भने माथि जानको लागि चाहिँ बेस्ट अप्सन छ भनेर गएको हो खासमा चाहिँ। तर माथि चाहिँ अब अफसोस दुईजना मात्रै भएको भएर चाहिँ हामी बसेनौँ, किनकि आज चाहिँ अलिकति धेरै फोहोर साथै पानी, त्यही भएर हामी बसेनौँ। त्यही केटा हो होइन। Thank you for watching this video till then in. सबलाई मनदेखि नै माया छ,